Greetings, all you students, again from myself, Pastor Mike, and my interpreter Ganesh. Glad to be with you again for this next class.
सबैजनालाई ख्रिस्ट येशूको नाउँमा जय मसीह। म माइक र मेरो अनुवादक गणेश विसी हुनुहुन्छ र तपाईँहरूको सामु फेरि पनि तपाईँहरू सम्पूर्ण विद्यार्थीहरूको सामु आउनु पाउँदा म धेरै खुसी छु।
We trust that very soon you will have a lovely copy of the notes in your own language.
र मलाई आशा छ कि छिटोभन्दा छिटो तपाईँहरूले चाहिँ हामीले सिकाइरहेको जुन पाठहरू छ, यो चाहिँ एउटा पुस्तकको रूपमा निर्माण भएको छ, तपाईँहरूले छिट्टै पाउनुहुनेछ।
At the end of this particular number, the nature of God, I think it will be two sessions on this.
र आज हामीले परमेश्वरको स्वभावको विषयमा सिक्न जाँदैछौँ। यसको लागि अलिकति समय लाग्ने हुन्छ, त्यसकारण हामीले चाहिँ यो क्लासलाई दुई भाग गर्नेछौँ।
You will find that there are some questions that we're asking you about the lectures.
अनि यो पढाउने क्रममा तपाईँहरूलाई हामीले केही प्रश्नहरू सोध्नेछौँ अनि त्यसको उत्तर तपाईँले दिनुपर्ने हुन्छ।
And it would be good if you could spend some time trying to answer the questions, because you will have heard the answers during the class.
तपाईँहरू क्लासमा भएको कारणले गर्दाखेरि तपाईँहरूलाई त्यो उत्तर होइन, प्रश्न हामीले सोध्यौँ भने त्यो उत्तर चाहिँ तपाईँले अलिकति छलफल गर्नुपर्ने हुन्छ कि त्यस कारण समय लाग्ने चाहिँ हुन्छ र तपाईँहरूले उत्तर दिनुपर्ने हुन्छ।
In this way, we will be able to check that you are understanding the teaching, if you do answer some questions.
र यो तरिकाले के हुन्छ भन्दाखेरि हामीले पढाएको कुराहरू तपाईँले सिक्नु भएको रहेछ है भन्ने कुरा हामीले बुझ्न पाउँछौँ कि त्यस कारणले हो।
All right, so today we are talking about the nature of God.
आजको यो समयमा हामीले चाहिँ अध्याय 2लाई हेर्न जाँदैछौँ, परमेश्वरको स्वभाव।
Now, although the leaders of various world religions have attempted in their own way to show what God is like,
विश्वमा विभिन्न धर्म अगुवाहरू छन् जसले आफ्नो ईश्वर कस्तो हुनुहुन्छ भन्ने कुरालाई आफ्नै तरिकाले के त होइन देखाउन प्रयास गरिरहेका छन्।
they have all really failed to show us what God is like.
तर तिनी धर्मगुरुहरू परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरामा चाहिँ असफल भएका छन्।
It's really quite impossible for any human being to understand the nature of God
किनभने कुनै पनि मानिसलाई होइन परमेश्वरको स्वभाव बुझ्न चाहिँ असम्भव छ।
But God, in his mercy, has chosen to reveal himself to us.
तर पनि परमेश्वरको अनुग्रह र उहाँको दयाको कारण उहाँले के गर्नुभयो, आफ्नो स्वभाव के त मानिसलाई देखाउनको निम्ति संसारमा आउनुभयो, प्रकट गर्नुभयो।
Of course, God is invisible.
हो, परमेश्वर चाहिँ अदृश्य परमेश्वर हुनुहुन्छ।
In many religions, different religions, they try to make an image of God.
तपाईँहरूलाई थाहा छ, अन्य होइन धर्मका मानिसहरूले ईश्वर यस्तो हुनुहुन्छ भनेर तिनको प्रतिमूर्ति बनाइरहेका छन्, मूर्ति बनाइरहेका छन्।
In Buddhism, we have a big statue with a big Buddha sitting.
तपाईँहरूलाई थाहा छ होइन कि बुद्धिस्टहरूले के गर्छन् भन्दाखेरि अनि बुद्धको एउटा ठुलो फोटो चाहिँ यस्तो बसेको चाहिँ बनाउँछन्।
In Hinduism, we have many different images to try and show us what God is like. Sometimes an elephant or sometimes an animal with a man's head on it.
अनि हिन्दू धर्ममा हामी हेर्छौँ भने हिन्दू गुरुहरूले पनि होइन ईश्वर यस्तो हुनुहुन्छ भनेर होइन प्रतिमूर्ति बनाउनुको साथै उनीहरूले चाहिँ त्यो जनावर होइन पशु पन्छी अनि त्यसपछि होइन यस्ता प्रकारका अनि जनावरहरूलाई पनि ईश्वर बनाइरहेका हुन्छन्। अब उदाहरणको लागि के त अनि जनावरको होइन मानिसको शरीरमा जानु जनावरको टाउको यस्तो प्रकारका अनि मूर्ति बनाइरहेका हुन्छन्, यसरी यस्तो हुनुहुन्छ भनेर देखाउनलाई।
In Islam, They won't allow you to have any image.
र मुस्लिम, होइन, इस्लाम धर्ममा मुस्लिमहरूलाई कुनै पनि प्रतिमूर्ति बनाउन मनाही छ, उनीहरूले बनाउँदैनन्।
Only they say, the Muslim would say, "Listen to what Quran says and what Prophet says."
अनि मुस्लिमहरूले, होइन, धार्मिक अगुवाहरूले यो भन्छन् कि कुरानले के भन्छ, मोहम्मदले के भन्नुभयो भन्ने कुरालाई उनीहरूले के गर्छन्, होइन, यस्तो कुरामा विचार गर्छन्, यस्तो कुरालाई उनीहरूले भन्दछन्।
Of course, Christianity is the only faith that really tells us what the image of God looks like.
तर होइन, इसाईहरूमा मात्रै हामीले यो देख्न सक्छौँ कि परमेश्वर कस्तो देखिनुहुन्छ त, उहाँको स्वभाव कस्तो छ त भनेर।
We are made in the image of God.
तपाईँ र म परमेश्वरको प्रतिरूपमा हामी बनाइएका हौँ।
And God has revealed himself to show us what he is like in his Son, the man, Jesus Christ.
र परमेश्वरले परमेश्वर कस्तो देखिनुहुन्छ भन्ने कुरा प्रकट गर्नको निम्ति उहाँले आफ्नो एकमात्र पुत्र ख्रीष्ट येशूलाई प्रकट गर्नुभयो र उहाँ कस्तो देखिनुहुन्छ भन्ने कुरा उहाँले ख्रीष्ट येशू जो मानव हुनुहुन्थ्यो अनि उहाँले छर्लङ्गै देखाउनु भएको छ।
The Bible tells us that God has made plain to us his invisible qualities.
अनि परमेश्वरले हामीहरूलाई, होइन, कस्तो हुनुहुन्छ भन्ने अदृश्य स्वभावहरू के त देखाउनु भएको छ।
We could say that he's revealed his qualities in his creation.
हामी हेर्न सक्छौँ कि उहाँले आफ्नो स्वभाव, उहाँ कस्तो हुनुहुन्छ भन्ने कुरा के त, होइन, यो पृथ्वीमा, यो धरतीमा उहाँले देखाउनु भएको छ।
In Romans chapter 1, verse 20, for example,
रोमी 1को 19देखि 21मा हामी उदाहरणको रूपमा हेर्छौँ भने,
it tells us that the invisible qualities of God from the creation of the world are seen and understood by what we see in his creation.
त्यहाँ हामी हेर्न सक्छौँ, त्यहाँ भनिएको छ कि परमेश्वरले उहाँको पुत्रमा, होइन, परमेश्वर कस्तो हुनुहुन्छ भन्ने जुन अदृश्य व्यक्तित्व जुन थियो, उहाँले सृष्टि गर्नुभएको यो सृष्टिमा उहाँले के गर्नुभएको छ? आफैलाई प्रकट गर्नुभएको छ।
Now, we don't worship the creation, of course.
हामीले चाहिँ उहाँले सृष्टि गर्नुभएको थोकहरूलाई पुज्दैनौँ, आराधना गर्दैनौँ।
But it does tell us that God has showed us some of his beauty in the things that he has made.
त्यसकारण परमेश्वरको जुन सुन्दर हृदय थियो नि, उहाँले के त, उहाँले सुन्दर सृष्टि गरेर के त प्रष्ट रूपमा प्रकट गराउनु भएको छ, देखाउनु भएको छ।
But for us to know what the invisible God is really like,
तर तर हामीले यो बुझ्न पनि जरुरी छ कि अदृश्य परमेश्वर वास्तविक रूपमा कस्तो देखिनुहुन्छ त भन्ने कुरा।
we must look at the person of his Son.
त्यसको निम्ति हामीले परमेश्वरको पुत्र ख्रीष्ट येशूलाई हामीले हेर्नुपर्ने हुन्छ।
In Colossians chapter 1, verse 15, it tells us what his dear Son is like.
हामी हेर्न सक्छौँ कलस्सी 1को 15मा, त्यहाँ चाहिँ, होइन, अदृश्य परमेश्वर कस्तो देखिनुहुन्छ त्यो उहाँको पुत्र येशू ख्रीष्टद्वारा के त परमेश्वरले प्रकट गर्नुभएको छ।
You see, God is a spirit.
हेर्नुहोस् त, तपाईँलाई थाहा छ परमेश्वर आत्मा हुनुहुन्छ।
God the Father is spirit.
परमेश्वर पिता आत्मा हुनुहुन्छ।
But Jesus could say, "He that sees me sees God."
अनि उहाँको पुत्र येशू ख्रीष्टलाई हेर्नु भनेको परमेश्वरलाई हेर्नु हो।
You know, we know one another as human beings because we understand relationship.
तपाईँ हामी, होइन, एउटा मानवले अर्को मानवलाई हामी जान्दछौँ किनभने तपाईँ र हाम्रो सम्बन्ध छ त्यसकारण।
Ganesh, he is a married man, he has a wife, so he has a relationship.
उदाहरणको लागि गणेश चाहिँ एउटा विवाहित व्यक्ति हुनुहुन्छ, उहाँको श्रीमती छ अनि उहाँको के त सम्बन्ध रहेको व्यक्ति हो, सम्बन्ध स्थापित भएको व्यक्ति हो।
I am a father. I have four sons and 10 grandchildren.
म पनि होइन विवाहित व्यक्ति हो र मेरो चारवटा छोरा छन् र मेरो 10 जना चाहिँ नाति नतिनाहरू छन्।
We know each other, what we are like, because of our relationship.
हामीले एक अर्कालाई जान्छौँ, चिन्छौँ, कारण किनभने हाम्रो सम्बन्ध एक अर्कासँग भएको कारणले गर्दाखेरि हो।
So God in the Bible uses these sorts of terms, these words, to help us understand what he is like.
त्यसकारण बाइबलले यी शब्दहरूलाई, सम्बन्धको शब्दहरूलाई प्रयोग गर्छ ताकि उहाँ कस्तो स्वभावको हुनुहुन्छ, उहाँको अदृश्य स्वभाव के हुन्, कस्तो हुनुहुन्छ भन्ने कुरा।
The human family is God's creation. God created the human family.
परमेश्वरले होइन अनि यो मानिसहरूको जुन परिवार छ, यो परिवारलाई परमेश्वरले सृष्टि गर्नुभएको हो।
So to help us understand what his nature is like,
किनभने होइन त्यो परिवारको स्वभाव कस्तो छ भनेर जान्नको लागि
God in his Bible, in his word says he loved us, so he sent his son.
बाइबलले हामीलाई यो कुरा बताउँदछ कि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, त्यसकारण उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो।
So Jesus of Nazareth could say, "I am the Son of God, God is my Father."
त्यसकारण नासरतका येशूले यो भन्न सक्नुहुन्छ, स्वर्गीय पिता चाहिँ मेरो बुवा हुनुहुन्छ भनेर।
And it is God's Holy Spirit that actually teaches us in our hearts what God is like.
त्यसकारण हामीभित्र भएको पवित्र आत्माले हामीलाई परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा के त सिकाउने कार्य गर्दछ हामीभित्र।
So let's continue in our notes, in our study, the nature of God.
आउनुहोस्, हामी लगातार रूपमा परमेश्वरको स्वभाव के कस्तो छ भन्ने कुरा होइन बाइबलले सिकाउँछ, त्यो कुरा हामी हेर्न जाँदैछौँ।
We know now that it is only possible to know God, the invisible God, through his Son, Jesus Christ.
अहिले तपाईँले मैले बुझेका छौँ, अदृश्यमा रहने परमेश्वरलाई ख्रिस्ट येशू आएर प्रकट गरिदिनु भयो र ख्रिस्ट येशूद्वारा तपाईँ र मैले अहिले चिन्न सकेका छौँ कि अदृश्य परमेश्वर कस्तो हुनुहुन्थ्यो भनेर, हुनुहुन्छ भनेर।
Now, we learnt earlier on in one of our classes that the Bible is inspired by the Holy Spirit.
हामीले गएको होइन केही क्लासहरूमा सिकेका थियौँ कि परमेश्वरको वचन चाहिँ के त परमेश्वरको होइन अनि प्रेरणाबाट आएको हो, पवित्र आत्माको प्रेरणाबाट आएको हो भन्ने कुरा सिकेका थियौँ।
So we need the Holy Spirit to give us revelation on the scripture. When we read the Bible, the Spirit reveals God to us.
त्यसकारण जब हामी परमेश्वरको वचनलाई पढ्दछौँ नि, अनि त्यो समयमा पवित्र आत्माले हामीलाई उत्प्रेरणा गर्नुहुन्छ, प्रेरणा दिनुहुन्छ यसको सत्यता के हो भनेर।
Now, when we look at the Bible and we read the scripture, we discover that there is really only one true God.
जब हामी परमेश्वरको वचन, जब बाइबललाई हामी पढ्दछौँ, अनि यसबाट हामी के देख्दछौँ भन्दाखेरि कि परमेश्वर एक हुनुहुन्छ भनेर।
We call that monotheism.
हामी एक ईश्वरवाद भनेर भन्दछौँ यसलाई।
That word is probably not in your notebook, but it's a good word As a doctrine to summarize that thought.
यो एक ईश्वरवाद भन्ने शब्द तपाईँहरूको जुन पुस्तक छ नोटमा लेखेको छैन होला, तर चाहिँ यो एकदमै राम्रो शब्द हो कि होइन हाम्रो सिद्धान्तलाई राम्रोसँग बुझ्नको निम्ति।
Now, this is very important.
यो धेरै महत्त्वपूर्ण छ।
Because God, the true God, revealed himself to the people of Israel.
किनभने सत्य परमेश्वर जसले आफैले होइन के त इजरायलीहरूकहाँ प्रकट गर्नुभएको थियो।
He said, "I am the God of Israel."
उहाँले भन्नुहुन्छ कि म होइन इजरायलका परमेश्वर हुँ भनेर भन्नुहुन्छ, घोषणा गर्नुहुन्छ।
Why did he say that?
किन उहाँले दाबी गर्नुभयो यो कुरा?
Because there were many other nations with many pagan gods.
किनभने त्यो समयमा अन्य अरू देशहरू थिए जुन देशहरूले चाहिँ मूर्ति पूजा होइन अन्य यस्ता यस्ता प्रकारको पूजा आराधना गर्दथे।
Many of the heathen pagan nations worshipped all sorts of gods.
किनभने त्यो समयमा अरू राष्ट्रहरूले, अरू देशहरूले, अरू मानिसहरूले चाहिँ के त भनेदेखि नचिनेको होइन अनि गैर गुप्त कुराहरू अनि मूर्ति पूजा यस्ता कुराहरूलाई उनले के गर्थे, पूजा गर्दथे।
Now, you know that in countries in your subcontinent, in India, same in Africa, many different gods, many gods, polytheism.
किनभने परमेश्वरलाई थाहा थियो होइन, उदाहरणको लागि जस्तै तपाईँको होइन देशमा, इन्डियामा अनि साउथ अफ्रिकामा यो जति पनि ठाउँहरू छ नि, किनभने त्यहाँ चाहिँ होइन एक ईश्वरवाद होइन, तर त्यहाँ चाहिँ धेरै 33 करोड देवी देवता मान्ने व्यक्तिहरू चाहिँ यस ठाउँमा रहेका चाहिँ छन्।
You know, it tells us in the Bible, the Holy Spirit records for us of gods, small g, small gods. There are many, many gods.
किनभने बाइबलले होइन पवित्र आत्माले यो कुराहरू देखाउनु भएको छ कि मानिसहरूको सानो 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 साना त्यस्ता धेरै हजारौँ करोड देवी देवता ईश्वर त्यस्ता होइन माथि विश्वास गर्दछन्।
We call that polytheism, right? Polytheism.
धेरै ईश्वरलाई मान्ने होइन कुरालाई हामी चाहिँ के त भन्दाखेरि बहु ईश्वरवाद भनेर हामी बुझ्दछौँ।
It means many, many.
यसको अर्थ धेरै भगवानहरू मान्ने देवी देवता छन्।
But the true God tells us, "I am God, I know no other."
तर सत्य परमेश्वरले भन्नुहुन्छ कि म मात्रै ईश्वर हुँ, अरू म बाहेक कोही ईश्वर छैन भनेर भन्नुहुन्छ।
The scriptures tell us then there is one God, one true God.
बाइबलले हामीलाई चाहिँ एकमात्र एउटै साँचो परमेश्वरको बारेमा सिकाउँदछ।
But he reveals himself in different persons.
तर उहाँले चाहिँ आफैलाई फरक फरक होइन व्यक्तित्वमा प्रकट गर्नुभएको छ।
So we need to look carefully at this, right?
त्यसकारण राम्रोसँग यसलाई अध्ययन गर्नलाई सुन्नुहोस् है।
God is only one, but reveals himself in three different ways.
परमेश्वर एउटै हुनुहुन्छ, तर उहाँले आफैलाई विभिन्न होइन भिन्न भिन्न के त एउटा व्यक्तित्वमा प्रकट गर्नुभएको छ।
If you read in the Old Testament of the Bible, it's very clear. God says, "I am one."
अनि पुरानो नियममा हामी हेर्छौँ भने अनि होइन बाइबल पुरानो नियममा हामी हेर्छौँ भने त्यहाँ चाहिँ भनिएको छ परमेश्वर म नै परमेश्वर हुँ भन्नुभएको छ।
When we look in the New Testament, in the Gospels, we read Father, Son, and Holy Spirit.
तर हामी यदि नयाँ नियममा हेर्दछौँ भने त्यहाँ चाहिँ पिता, पुत्र, पवित्र आत्माको होइन बारेमा भनिएको छ, त्रिएकताको बारेमा।
And Jesus could say, "I and my Father are one."
त्यसकारण येशूले भन्नुभयो, पिता र म एक हौँ भनेर भन्नुभयो।
And he could also say,
अनि उहाँले यो पनि भन्न सक्नुहुन्छ कि
"I'm going to send you my Holy Spirit. He is the same as me."
अनि उहाँले भन्नुभयो कि होइन, म तिमीलाई मबाट होइन तिमीलाई पवित्र आत्मा दिनेछु, जसले चाहिँ मेरो बारेमा भन्नेछन्, सिकाउनेछन्।
This is very difficult for our human minds to understand, isn't it?
त्रिएकताको विषयमा जान्ने कुरा चाहिँ हाम्रो दिमागले कहिले कसो भ्याउँदैन कि कठिन लाग्छ होइन त्रिएक परमेश्वरको बारेमा बुझ्नलाई।
How can God be one and yet be three persons?
किनभने कसरी परमेश्वर एक र उहाँको होइन तिनवटा फरक फरक व्यक्तित्व कसरी हुन सक्छ भन्ने तपाईँलाई मलाई त्यस्तो सोच आउन सक्ला।
The revelation or teaching of Scripture tries to help us understand this doctrine.
तर बाइबलको प्रकाशले हामीलाई चाहिँ सहायता गर्छ ताकि त्रिएकताको होइन सिद्धान्त हामीले बुझ्न सकौँ भनेर।
There are not three gods in Christian teaching.
इसाई शिक्षामा होइन त्यहाँ तिनवटा परमेश्वर छैनन् वास्तवमा।
There is one God who reveals himself in three persons.
त्यहाँ एउटा मात्रै परमेश्वर हुनुहुन्छ, तर उहाँले आफूलाई तिन होइन व्यक्तित्वमा के गर्नुभएको छ, प्रकट गर्नुभएको छ।
Father, Son, and Holy Spirit.
त्यो व्यक्तित्व भनेको पिता, पुत्र र पवित्र आत्मा परमेश्वर।
We call this the doctrine of the Trinity.
हामी यसलाई त्रिएकताको सिद्धान्त भनेर भन्दछौँ।
In our limited human minds, we will never fully understand that which is infinite.
हाम्रो होइन यो सानो दिमागले नै दिमागले परमेश्वरको त्यो महान कुरालाई होइन अनन्तताको कुरालाई बुझ्न हामी खासै सक्दैनौँ।
But I think we should be content in our minds that the scriptures reveal to us all that we need to know.
तर हामीले यो बुझ्न जरुरी छ कि बाइबलले हामीलाई त्रिएकताको बारेमा प्रष्ट रूपमा सिकाएको ज्ञान चाहिँ हामीले जान्नुपर्ने हुन्छ, सिद्धान्त चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
Remember this. This is in your notes actually. Remember this, that God who is Yeah.
यो कुराहरू याद गर्नुहोला।
Remember that God who is capable of being fully understood by our little minds, he couldn't be God at all. If we could understand with our little human minds what God was really like, then he wouldn't be God at all. We would be God too, if we could really understand all of what God is really like.
Yes, हाम्रो सानो दिमागले होइन परमेश्वर कस्तो हुनुहुन्छ भनेर जान्यौँ भने नि, अनि हाम्रो दिमाग पनि के त भन्दाखेरि परमेश्वरलाई जान्न सक्ने ओ क्षमता रहेछ भन्ने कुरा चाहिँ हामी बुझ्छौँ। यदि हामी जान्नै नै सक्दैनौँ भने नि उहाँ वास्तवमा के हो के हो भन्ने कुरा चाहिँ हुन्छ फेरि।
I mean, if we were as smart as God, if we had the mind of God, the full mind of God, then we wouldn't need God at all, would we?
तर जस्तै यदि हाम्रो दिमाग पनि परमेश्वर जतिकै ठुलो दिमाग भयो भने हामीलाई के परमेश्वर चाहिन्छ र? त्यही भएर हाम्रो सानै दिमाग भएकै राम्रो हो।
Just think about the other attributes of God.
त्यसकारण सोच्नुहोस् त परमेश्वरको अरू स्वभाव के कस्ता थिए भनेर।
He is omniscient. He knows everything.
परमेश्वर चाहिँ सर्वज्ञानी हुनुहुन्छ।
He's omnipotent. He's all powerful.
उहाँ चाहिँ सर्वशक्तिमान हुनुहुन्छ।
He is all knowing. He is all powerful. He is
उहाँ सर्वज्ञानी हुनुहुन्छ। उहाँलाई सबै कुरा थाहा छ। उहाँ शक्तिशाली हुनुहुन्छ। हरेक थोकमाथि उहाँको शक्ति चाहिँ छ।
Omnipresent.
अनि परमेश्वर सर्वव्यापी पनि हुनुहुन्छ।
It means he's everywhere at the same time.
एउटै समयमा उहाँ चाहिँ सबै ठाउँमा हुनुहुन्छ।
So that is what makes God who he is.
यी कुराले चाहिँ के प्रमाणित गर्छ भन्दाखेरि वास्तवमा परमेश्वर चाहिँ वास्तवमा यस्तो हुनुहुन्छ है भन्ने कुरा हामी बुझ्न सक्छौँ।
God is eternal.
अनि परमेश्वर चाहिँ अनन्तताको हुनुहुन्छ।
We are not eternal.
तपाईँ र म अनन्त छैनौँ अहिले।
But we come into eternal life.
तर येशूद्वारा हामी अनन्तको जीवनमा आएका छौँ।
By faith in the Lord Jesus, we enter everlasting life.
ख्रीष्ट येशूमा गरेको विश्वासद्वारा हामी चाहिँ अनन्त जीवनमा हामी प्रवेश गर्न सक्छौँ।
But we are not eternal, right?
तपाईँ र म होइन अमर छैनौँ अथवा हामी चाहिँ अनन्त होइन हाम्रो छैन, हाम्रो अन्त्य चाहिँ हुन्छ।
We are mortals, we are mortals, mortal, who come into immortality.
हामी चाहिँ मरणशील प्राणी हो, तर ख्रीष्ट येशूद्वारा चाहिँ हामी के त अनन्तको जीवन हामीले पाउँछौँ।
You understand what I'm trying to show, the difference, yeah, between what it means to be God and yet we are creatures.
तपाईँहरूले बुझिराख्नु भएको छ नि है कि हामी को र परमेश्वर को हुनुहुन्छ। उहाँ चाहिँ सर्वज्ञानी सर्वव्यापी हुनुहुन्छ, तर हामी चाहिँ के हो त भन्दाखेरि मरणशील प्राणी हौँ।
We are not everlasting life. We are not everlasting life.
तपाईँ र मसँग अनन्तको जीवन छैन।
But we receive everlasting life from the one who is life.
तर ख्रीष्ट येशूद्वारा हामीले अनन्त जीवन पाएका छौँ, जो वास्तवमै के त अनन्त जीवन हुनुहुन्छ।
So when we think about the Trinity,
जब हामी त्रिएकताको परमेश्वरको बारेमा जब हामी सुन्छौँ,
that God is one but reveals himself in three persons,
परमेश्वर एक हुनुहुन्छ, तर उहाँ चाहिँ के त तीनटा फरक फरक व्यक्तित्वमा के त आफैलाई प्रकट गर्नुभएको छ।
It helps us to realize that we are small compared to God.
यसले के जनाउँछ भन्दाखेरि परमेश्वर त्यति महान हुन्छ, अनि तपाईँ मेरो दिमाग त धेरै सानो, हामी त वास्तवमा केही पनि होइन, उहाँ नै सबै थोक हो भनेर हामी यो कुरा हामी बुझ्न सक्छौँ।
And he is helping us through his Son to understand what God is like.
र ख्रीष्टले होइन उहाँद्वारा हामीलाई परमेश्वर कस्तो हुनुहुन्छ भनेर चाहिँ के त उहाँको जीवनबाट हामीले बुझ्न सक्छौँ। उहाँले बुझाउन चाहनुहुन्छ हामीलाई।
Now, let's look at some of the Bible texts that we have under the heading God is One.
आउनुहोस् हामी बाइबलका पदहरूलाई हेर्नेछौँ, अनि जुन चाहिँ तपाईँहरूले शीर्षकहरू हेर्नु सक्नुहुन्छ, परमेश्वर एक हुनुहुन्छ भन्ने शीर्षकको तल।
Now, I've written it in my notes, Old Testament monotheism. I don't know whether you have that heading, but you will have the text. And I think probably, Ganesh, it would be helpful if you read some of those texts to them. Can you see them in the notes? Yes. So let me just say those words and you say them after me, because you students, you have the text in front of you in your notes.
तपाईँहरू जो विद्यार्थी हुनुहुन्छ अनि जुन पद उहाँले भन्न जाँदै हुनुहुन्छ त्यो पदहरू चाहिँ तपाईँको यस्तो नोटबुकमा चाहिँ हुनेछ।
Yeah. So in Deuteronomy, book of Deuteronomy,
व्यवस्थाको पुस्तकमा हामी हेर्न सक्छौँ।
Hear, O Israel, the Lord our God is one.
हे इजरायल, इजरायल सुन, परमप्रभु हाम्रो परमेश्वर एउटै प्रभु परमप्रभु हुनुहुन्छ।
Yeah. Then in same book, Deuteronomy, in chapter 32,
त्यही व्यवस्थाको पुस्तक अध्याय 32मा हामी हेर्छौँ भने
God says, "There is no God beside me."
परमेश्वरले भन्नुहुन्छ कि म बाहेक अरू कोही ईश्वर छैन।
Psalm 86, verse 10,
भजन सङ्ग्रह 86को 10मा लेखिएको छ,
You alone are God.
तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ।
The prophet Isaiah in chapter 44
भविष्यवक्ता यशैया 44को 6मा लेखिएको छ।
is a very interesting verse.
यो एकदमै मलाई राम्रो लाग्छ यो पद।
I am the first and I am the last. Apart from me, there is no God.
यहाँ भनिएको छ, पहिलो र पछिल्लो म नै हुँ, म बाहेक अरू परमेश्वर छैन।
And then chapter 45 of Isaiah, there is no other.
यशैया 45मा पनि भनिएको छ कि म बाहेक अरू कोही ईश्वर छैन।
So these are just a few of the Bible texts in the Old Testament where God clearly says, "I am the only true God, there's no one else."
अनि यी बाइबलका पदहरू हामी हेर्छौँ पुरानो नियममा भनेदेखि यी पदहरूले के भन्छ भन्दाखेरि परमेश्वर बाहेक अरू कुनै ईश्वर अथवा परमेश्वर चाहिँ छैन, उहाँ मात्रै हुनुहुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ।
Now, please read, Ganesh, in your own language, 1 Corinthians chapter 8, verses 4 to 6.
पहिलो कोरिन्थी 6को 8देखि 6सम्म है त। पहिलो कोरिन्थी 8को 4देखि 6सम्म लेखेको छ, यसकारण मूर्तिहरूलाई चढाएका खानेकुरा खाने विषयमा चाहिँ हामी जान्दछौँ कि मूर्तिको कुनै अस्तित्व नै छैन र एक परमेश्वर बाहेक अरू कोही छैन। आकाशमा वा पृथ्वीमा नाम मात्रका देवी देवताहरू छन् होला। साँच्चै यस्ता धेरै देवताहरू र प्रभुहरू छन्, तर हाम्रो निम्ति त एउटै परमेश्वर पिता हुनुहुन्छ, जसबाट सबै थोक हुन आए अनि उहाँकै निम्ति हामी जिउँदछौँ। हाम्रो निम्ति एउटै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसद्वारा सबै कुरा हुन आए र जसद्वारा हामी जिउँदछौँ।
All right, well, it tells us there are many gods, small g, many little gods, but only one big G God, right?
त्यो पदमा हामी हेर्छौँ भने है, इङ्ग्लिसमा चाहिँ यो के छ भन्दाखेरि धेरै भगवानहरू भन्ने कुरा छ त्यहाँ चाहिँ। अब होइन, अनि सानो शब्दमा उ गरिएको हुन्छ कि होइन, क्यापिटल लेटर र स्मल लेटर भन्ने कुरा। अनि तर परमेश्वरलाई उच्चारण गर्दाखेरि त्यहाँ चाहिँ ठुलो क्यापिटल लेटर लेखिएको हुन्छ। त्यसकारण परमेश्वर बाहेक अन्य देवी देवता कोही पनि अथवा छैन, तर अरू सबै झुटा, परमेश्वर मात्रै हुनुहुन्छ भन्ने कुरा त्यहाँ चाहिँ हामी देख्न सक्छौँ।
And notice that in that verse 6, the one God is called Father.
अनि त्यो एउटै परमेश्वरलाई चाहिँ पिता भनेर यहाँ चाहिँ भनिएको छ। कोरिन्थी होइन 8को 6मा हामी हेर्छौँ भने पहिलो कोरिन्थी।
Now, you all know the gospel, don't you?
तपाईँ सबैलाई थाहा छ होइन सुसमाचारको पुस्तकहरू।
You know John 3:16. You know it.
यूहन्ना 3को 16 तपाईँलाई थाहा छ।
For God so loved the world that he gave his only begotten Son.
परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो।
So again, in that verse there, we have the relational aspect. God the Father so loved mankind that he gave his Son.
भनेपछि यो पदमा हामीले त्यहाँ चाहिँ एउटा सम्बन्ध देख्न सक्छौँ कि होइन, त्यहाँ चाहिँ पिता परमेश्वर चाहिँ यति होइन प्रेमिलो हुनुहुन्छ कि त्यो प्रेम गरेको कारणले उहाँले आफ्नो के त पुत्र येशू ख्रीष्टलाई दिनुभएको कुरा हामी देख्न सक्छौँ यहाँ।
So relationally, Father and Son, God is showing us what he is like through that love relationship.
हेर्नुहोस् त, पिता र पुत्रको त्यो सम्बन्धले हामी के बुझ्न सक्छौँ भन्दाखेरि परमेश्वर कस्तो प्रेमिलो हुनुहुन्छ भन्ने कुरा हामी जान्न सक्छौँ।
Other Bible texts in the New Testament tell us God was made man.
God was made in man.
God was made a man. Okay.
God was
Yeah. God became a man.
Okay. अनि नयाँ नियमको हामीले अरू पुस्तकहरू हामी पढ्छौँ भने नि त्यहाँ चाहिँ लेखिएको छ कि होइन के त परमेश्वर मानिस बन्नुभयो।
God became human.
यसको अर्थ परमेश्वर चाहिँ मानव शरीर धारणा गर्नुभयो।
Sinless, a sinless man.
तर उहाँले कुनै पाप गर्नु भएन, पाप रहित मानिस।
You know, we call that the doctrine of the incarnation, don't we?
अवतारको सिद्धान्त भनेर हामी बुझ्न सक्छौँ।
Yes. So John 3:16, which we just Yeah, John 3:16, for God so loved the world that he gave his only begotten Son.
यूहन्ना 3को 16ले। यूहन्ना 3को 16ले भने चाहिँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुहुन्छ।
अनि उहाँले आफ्नो एकमात्र पुत्र यो संसारको लागि के भयो? दिनुभयो।
The one true God became a man. This is the gospel, isn't it?
त्यसकारण हेर्नुहोस् त, जो शक्तिशाली परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ के त भन्दाखेरि प्रेमको कारणले मानिसको रूप धारण गरेर आउनुभयो, होइन? यही त हो सुसमाचार।
As we come to understand more, we come to understand about the incarnation.
जब हामी उहाँलाई जति बुझ्ने प्रयास गर्छौँ नि, त्यति हामीले, होइन, त्यो ख्रिस्टको अवतार, होइन, मानव धारणा गरेको कुरालाई झन् हामी के त बुझ्न सक्छौँ।
I mean, that is a miracle, isn't it?
त्यो अचम्मको, होइन, कार्य होइन र, आश्चर्य कर्म होइन र त? हो।
That God could come through the womb of a human mother.
हेर्नुहोस् त, परमेश्वर जो हुनुहुन्छ, उहाँ चाहिँ एउटा साधारण स्त्रीको गर्भबाट उहाँ त के गर्नुभयो? जन्म लिनुभयो।
This is a marvelous thing to us.
यो अचम्मको कुरा हो, यो अचम्म, होइन, कति, होइन, आश्चर्य कुरा चाहिँ हो।
How could God die the pain of a human death?
कसरी, होइन, परमेश्वर चाहिँ एउटा मानव, होइन, त्यो दुःख अनि कष्ट भोगेर मर्नुभयो?
And so rise from the dead and give us life.
र मर्नुभयो र तेस्रो दिनमा जीवित भई उठ्नुभयो र के गर्नुभयो? जीवन दिनुभयो।
As we come to understand the incarnation more, we grow in our understanding. It helps us to understand Trinity.
त्यसकारण जब हामीले चाहिँ, होइन, उहाँको, के त, कसरी उहाँले मानव जीवनलाई धारण गर्नुभयो भन्ने कुरा हामी बुझ्यौँ भने झन् अझ हाम्रो, होइन, ख्रिस्टको सिद्धान्तलाई जान्ने कुरामा झन् हामी अगाडि बढ्न सक्छौँ र सत्यतामा झन् हामी नजिक हुन सक्छौँ।
Hallelujah.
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 All right. It's important to realize then that the main emphasis of these verses of scripture
हामीले यो कुरा बुझ्न जरुरी हुन्छ कि यो पदहरूले, होइन, विशेष प्रकारले परमेश्वर कस्तो हुनुहुन्छ, एक कसरी हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी योबाट बुझ्न सक्छौँ।
Is the main emphasis is that the one true God wants to expose the lie of all other gods.
जो परमेश्वर हुनुहुन्छ, होइन, उहाँले के गर्नुभयो भन्दाखेरि हामी कहाँ प्रकट गर्नुभयो र देखाउनु भयो कि परमेश्वर कस्तो हुनुहुन्छ भनेर, ताकि झुटा देवी देवतालाई के गर्न, असफल बनाउन र वास्तविक सत्यता के हो भन्ने बुझाउनको निम्ति हो उहाँको मुख्य उद्देश्य।
What is being taught, if you can get this thought, okay, what is being taught is not so much that the Lord is one person, but that he is the only true God.
अनि यो पदहरूले मुख्यतया के सिकाउँछ, बुझाउँछ भन्दाखेरि कि, होइन, परमेश्वर चाहिँ एक हुनुहुन्छ, होइन, उहाँ चाहिँ एक हुनुहुन्छ, उहाँको व्यक्तित्व अनि तीन प्रकारमा छ, तर उहाँ एक हुनुहुन्छ भन्ने कुरा अनि देखाउँदछ यी पदहरूले।
So now we come to the difficult point, you see. We come to the difficult point.
हामी एउटा, होइन, अप्ठ्यारो शीर्षकमा आएका छौँ, होइन, शीर्षक पढिरहेका छौँ, गाह्रो छ।
The heading is in your notebook.
अनि यसको शीर्षकहरू तपाईँको यो नोटबुकमा तपाईँले हेर्न सक्नुहुन्छ।
We say God is one.
तपाईँले भन्न सक्नुहुन्छ कि परमेश्वर एउटै हुनुहुन्छ।
But now we say God is three.
र उहाँ तिनवटा पनि हुनुहुन्छ।
But we know he's not three. He's one, but we know him relationally in three persons.
हो, तपाईँहरूलाई थाहा छ, उहाँ चाहिँ तिनवटा हुनुहुन्न, एउटै हुनुहुन्छ। तर हामीले यो कुरा कसरी बुझ्न सक्छौँ भन्दाखेरि, किनभनेको उहाँको सम्बन्ध, होइन, उहाँको व्यक्तित्व, उहाँ एक भए तापनि उहाँको व्यक्तित्व चाहिँ, उहाँको सम्बन्ध चाहिँ तीन कार्य भएको कारणले गर्दाखेरि त्यसरी तीन भन्नेको चाहिँ हो।
Those who do not understand the Christian faith
जसले इसाई विश्वास बुझेको छैन,
have claimed under your heading, God is three, it's in your notes, God is three. They say, "Oh, those Christians believe in three gods."
अनि जसले होइन हामी विश्वासीहरूको विश्वास जानेको छैन भने, बुझेको छैन भने नि, त्यसले भन्छ, ओ तिमीहरूले पनि त तिनवटा ईश्वरलाई पुज्दो रहेछौ भन्ने कुरा गर्नेछन्।
But they are polytheists. They believe in polytheism.
अनि उनीहरू भन्छ, अनि तिनीहरूले भन्नेछन्, ओ तिमीहरू पनि त बहु ईश्वरवाद मान्छेहरू रहेछौ त नि, धेरै परमेश्वरलाई मान्दो रहेछौ त भन्ने छन्।
This is one of Muhammad's criticisms of the Christian faith.
अनि यो चाहिँ प्रफेट होइन मोहम्मदले चाहिँ इसाईहरूलाई यसरी चाहिँ के त भनेका थिए कि होइन तिमीहरूको तिनवटा ईश्वर भन्ने क्रिटिसाइज गरेका थिए।
Muhammad mistakenly believed that Christians taught that the Virgin Mary is one of the three persons in the Trinity.
Prophet मोहम्मदले चाहिँ यो कुरा बुझे कि होइन त्रिएक परमेश्वर त्रिएकतामा अनि जुन होइन येशूको आमा छिन् मरियम पनि एक हुन् भनेर उनले चाहिँ बुझे।
Did you get that okay? That's in your notes, I think.
Yes. Yes.
Yeah, that the Virgin Mary, she was also deity. The mother of, she was also deity, and therefore she must be one of the gods.
अनि उसको बुझाइ अनुसार जुन होइन कन्या मरियम छिन्, उनी पनि एउटा के त होइन परमेश्वर हुन्, अनि येशूको जुन आमा उहाँ पनि परमेश्वर हो भनेर यसरी उसले चाहिँ बुझ्यो गलत तरिकाले।
But now look, this is a big mistake, isn't it?
यो एउटा ठुलो गल्ती हो, होइन त? हो।
Mary never ever claimed deity.
किनभने मरियमले कहिल्यै पनि म ईश्वर हुँ भनेर उनले भनिनन्।
There are even people today that say prayers to Mary.
अहिलेको समयमा पनि यस्ता विश्वासीहरू छन् जुन विश्वासीले चाहिँ ओ तपाईँले अनि कन्या मरियमसँग प्रार्थना गर्नुभयो भने उहाँले तपाईँको प्रार्थना उत्तर दिनुहुन्छ भनेर विश्वास गर्दछन्।
Idea of three persons in the Trinity, in the Godhead.
अब हामीले अघि नै भर्खरै हामीले परमेश्वर एक हुनुहुन्छ भन्ने कुरा हेऱ्यौँ। अब चाहिँ परमेश्वर चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी हेर्न जाँदैछौँ।
The doctrinal term that we would use
जुन सिद्धान्त भनेर भनिन्छ, जुन शब्दलाई doctrine,
Trinitarian monotheism.
यसलाई चाहिँ हामी चाहिँ एक ईश्वरवाद भनेर भन्दछौँ फेरि।
Let's look at the New Testament and see where we can see in the scripture three persons then showing us one God.
अनि आउनुहोस् हामी अब नयाँ नियमको होइन के त भन्दाखेरि पत्रहरूलाई हामी हेर्न जाँदैछौँ, जुन पत्रहरूले पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको बारेमा कहाँ कहाँ के के बताइएको छ भन्ने कुरा है त।
In Matthew chapter 3, this is at the baptism when Jesus was being baptized by John the Baptist, right?
Matthew 3 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ चाहिँ बप्तिस्मा दिने यूहन्नाले येशूलाई जब बप्तिस्मा दिएका थिए।
Jesus, like all those that believe in God, submits himself to the water baptism of John.
येशू जो चाहिँ स्वयं परमेश्वर हुनुहुन्थ्यो, तर पनि पानीको बप्तिस्मालाई उहाँले के गर्नुभयो? धार्मिकता पुरा गर्नको निम्ति यूहन्नाबाट पानीको बप्तिस्मा लिनुभयो।
He says we should set the right example for everyone who will believe. This is the right way.
अनि येशूले भन्नुभयो कि धार्मिकता पुरा गर्नको निम्ति अथवा उदाहरण बन्नको लागि तिमीले जुन गरेका छौ त्यही गर भनेर येशूले भन्नुभयो।
In verses 16 and 17 of Matthew's Gospel, chapter 3.
Matthew 3को 16 र 17मा यो कुराहरू हामी देख्न सक्छौँ।
Please read.
आउनुहोस् हामी पढ्नेछौँ है त। यसमा लेखिएको छ, अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीमाथि निस्कनुभयो अनि स्वर्ग उघ्रियो र उहाँले परमेश्वरका आत्मा, पवित्र आत्मालाई ढुकुर झैँ ओर्लनु भएको र आफू येशू पुत्र परमेश्वर माथि आइरहेको देख्नुभयो। तब स्वर्गबाट यो वाणी परमेश्वर पिताबाट आयो, "यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु।"
So you see, there came a voice from heaven,
स्वर्गबाट एउटा आवाज आयो।
God the Father.
परमेश्वर पिताबाट।
He said,
उहाँले भन्नुभयो,
"This is my son."
"यिनी मेरा प्रिय पुत्र हुन्।"
And while he was saying that, "This is my son," the Holy Spirit came.
जब उहाँले यिनी मेरा प्रिय पुत्र हुन् भनेर परमेश्वर पिताले स्वर्गबाट बोल्नुभयो, अनि उनीमाथि चाहिँ पवित्र आत्मा आउनुभयो।
So the Holy Spirit came upon Jesus the Son.
अनि पुत्र येशूमा अनि पवित्र आत्मा आउनुभयो, बस्नुभयो।
We see a manifestation here of three persons, Father, Son, and Holy Spirit.
यो पदमा हामी हेर्न सक्छौँ कि पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर प्रष्ट रूपमा के त त्यहाँ चाहिँ देखाइएको छ।
But one God.
तर एउटै परमेश्वर हुनुहुन्छ फेरि।
All right. There are other texts like this. You have them in your notes.
यस्तो अरू धेरै पदहरू छन्, तपाईँको नोटमा तपाईँले देख्न सक्नुहुन्छ।
You have John 14:16.
तपाईँले यूहन्ना 14को 16मा देख्न सक्नुहुन्छ।
Think about the baptismal formula.
यो सोच्नुहोस् होइन कि जसरी हामीले कसैलाई बप्तिस्मा दिन्छौँ नि, अनि त्यो बेला पनि तिनवटा कुराहरू चाहिँ आएको हुन्छ, तिनवटा नाम।
You know, when you baptize people in water to be Christians,
जब तपाईँले कसैलाई विश्वास होइन ग्रहण गरेका व्यक्तिलाई बप्तिस्मा दिनुहुन्छ भने होइन, अब प्रभुमा आउनको निम्ति त्यति बेला चाहिँ
you know the New Testament pattern for believers.
तपाईँहरूलाई थाहा छ नयाँ नियमको होइन अनि तरिका कसरी होइन बप्तिस्मा दिने भन्ने कुरा।
When we believe, we are baptized in water, right?
जब हामी विश्वास गर्छौँ अनि मात्रै हामीलाई बप्तिस्मा हुन्छ, होइन त? Yes.
What does the pastor say when he's baptizing you? Yeah, your pastor, when he's baptizing the believer in water, he says what? What does he say?
जब तपाईँको पास्टरले तपाईँलाई बप्तिस्मा दिनुभयो, त्यति बेला उहाँले के भन्नुभएको थियो तपाईँलाई थाहा छ, होइन त?
In the name of the Father and of the Son and of the Holy Spirit.
पिता, पुत्र र पवित्र आत्माको नाउँमा भनेर बप्तिस्मा त्यसरी दिनुभएको थियो तपाईँहरूले।
Right. So it is in Matthew 28, verse 19, isn't it?
यो मत्ती 28को 18देखि 20मा लेखिएको छ, होइन त?
Actually, the believer is being baptized into the true God.
वास्तविक रूपमा विश्वासीले बप्तिस्मा लिइरहेको हुन्छ एउटा सत्य परमेश्वरबाट।
He's believing in the one true God.
त्यो विश्वासीले एकमात्र साँचो सत्य परमेश्वरलाई चाहिँ विश्वास गरेको हुन्छ, उहाँको नाममा बप्तिस्मा लिएको हुन्छ।
But we use three persons, right? We baptize in three persons.
तर हामीले बप्तिस्मा लिँदाखेरि तिनवटा नामहरू प्रयोग गर्छौँ, होइन त?
Again, it's relationally Father, Son, and the Holy Spirit who guides us into the truth.
त्यसकारण होइन, त्रिएक परमेश्वर होइन, पिता, पुत्र, पवित्र आत्माको नाम जुन छ नि, यो भनेको के हो त भन्दाखेरि उहाँको व्यक्तिगत सम्बन्धको कुरा हो र यी त्रिएक परमेश्वरले हामीलाई के त सत्यतामा डोर्‍याउन मद्दत गर्नुहुन्छ।
Now, you've got some other New Testament texts there. You have some other references as well.
तपाईँहरूले अझै यस्ता धेरै नयाँ नियमको पदहरू भेटाउन सक्नुहुन्छ जुन तिन कुराको बारेमा बताइएको छ।
I find, I'm not going to read them all, you can read them, they're in your notes, but I find the one in the book of Acts very interesting.
तपाईँहरूले यो पदहरू पढ्न सक्नुहुन्छ, म पढ्दैन है, तपाईँले पढ्नु होला। अनि प्रेरित अध्याय 2को 33मा पनि एकदमै राम्रो कुरा लेखिएको छ।
Acts 10:38,
अनि प्रेरित 10को 38मा पनि लेखिएको छ,
where it says, God anointed Jesus of Nazareth with the Holy Ghost.
त्यहाँ भनिएको छ, परमेश्वरले नासरतको येशूलाई अभिषेक गर्नुभएको छ पवित्र आत्माद्वारा।
You can read it. Why did he do that?
तपाईँले त्यो पढ्न सक्नुहुन्छ, किन परमेश्वरले पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो येशूलाई।
Because it says he was God the Father puts the Spirit upon God the Son. We have three persons there. God the Father puts the Holy Spirit on God the Son.
हेर्नुहोस् त, यहाँ तिनवटा कुरा देख्न सक्नुहुन्छ, होइन? पिता परमेश्वरले परमेश्वर प्रभु येशूमाथि पवित्र आत्मा के गर्नुहुन्छ? अभिषेक गर्नुहुन्छ।
And that was for the work, the ministry of Jesus to destroy the works of the devil.
किन यो गर्नुभयो भनेदेखि, किनभने येशू ख्रीष्टको सेवकाई सुरु हुँदै थियो र उहाँले चाहिँ हरेक अन्धकारका शक्तिलाई चाहिँ विनाश गर्नुपर्ने थियो। त्यस कारणले अभिषेक गर्नुभएको थियो पिता परमेश्वरले।
This is a very interesting verse, isn't it?
त्यो धेरै रमाइलो पद छैन र? Yes.
It means Jesus of Nazareth, in this verse, Jesus of Nazareth is actually the human man, Jesus of Nazareth.
यसको अर्थ यो पदमा रमाइलो कुरा के छ भन्दाखेरि यहाँ हामी हेर्न सक्छौँ, नासरतको येशू चाहिँ देहधारी हुनुभएको छ नि, शरीरमा चाहिँ के त उहाँ चाहिँ मानव हुनुभएको छ, उहाँ चाहिँ मानिसको रूपमा चाहिँ आउनुभएको छ।
Yeah.
Yes.
Although he was the Son of God, yet Jesus of Nazareth is the Son of Man.
होइन, येशू प्रभु परमेश्वरको स्वयं पुत्र हुनुहुन्थ्यो, तर त्यही समयमा उहाँ चाहिँ मानिसको पुत्र पनि हुनुहुन्थ्यो।
What it says to me is that Jesus could only do the work of God with the help of the Holy Spirit.
मैले यसमा के बुझेँ भन्दाखेरि पवित्र आत्माको शक्तिले अनि ख्रीष्टले के त सेवकाई गर्नुभएको कुरा मैले यहाँ बुझेँ।
Isn't that an interesting thought?
के यो साँच्चीकै रमाइलो छैन र, राम्रो छैन र? छ।
That God the Father, the person, anointed Jesus the Son with the Holy Spirit so he could destroy the devil.
हेर्नुहोस् त, जो स्वर्गमा बस्ने पिता परमेश्वर हुनुहुन्छ, उहाँले नासरतको येशूलाई, होइन, जो चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँलाई अनि पवित्र आत्माले अभिषेक गर्नुभयो ताकि शैतानको हरेक कार्यलाई तहस नहस गर्नको लागि।
It reminds us
यसले यो कुरा याद दिलाउँछ कि हामीलाई
that Jesus, although the Son of God, laid aside, put on one side his, can we say, his ability to work as God and depended upon the Holy Spirit, God the Holy Spirit, to do the work.
यहाँ चाहिँ हामीले यसरी बुझ्न सक्छौँ कि, होइन, जुन उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो, तर पनि उहाँ चाहिँ मानव शरीरमा भएको कारणले गर्दाखेरि उहाँलाई, होइन, कार्य गर्नको निम्ति पिता, होइन, पवित्र आत्मा, होइन, परमेश्वरको पवित्र आत्माको अभिषेक उहाँमा, होइन, आवश्यक थियो ताकि उहाँको सेवकाई गर्नको लागि।
In Philippians, this is not in your notes, okay, but in Philippians chapter 2,
Philippi अध्याय 2मा हामी हेर्न सक्छौँ कि
it tells us that though he was in the form of God, Philippians 2 verse 6.
Philippi 2को 6ले भन्छ कि उहाँ चाहिँ परमेश्वरको बराबरीमा हुनुहुन्थ्यो।
And though he was equal with God,
उहाँ चाहिँ परमेश्वरको, होइन, बराबरीमा हुनुहुन्थ्यो उहाँ चाहिँ येशू प्रभु।
Yeah, he was equal to God the Father, deity.
उहाँ चाहिँ पिता परमेश्वरसँग बराबर हुनुहुन्थ्यो र पनि
But it tells us that he made himself of no reputation in verse 7.
अनि 7 पदले भन्छ कि तर उहाँले बराबरी हुने कुनै वस्तु ठान्नु भएन, तर आफैलाई के त भन्दाखेरि एकदमै नोकरको रूपमा, होइन, रूपमा धारण गर्नुभयो।
Actually, in some translations of this text in Philippians, it says he emptied himself.
अन्य पदहरूले भन्छ कि इङ्ग्लिस शब्दमा एम्प्टेड भनेको रित्याएको कुरा हामी हेर्न सक्छौँ, देख्न सक्छौँ। येशूले आफैलाई रित्याउनु भयो।
And took upon himself the form of a servant made in the likeness of men. Philippians 2, verse 7.
हेर्नु, 7ले, होइन, फिलिप्पी 2को 7ले के भन्छ भन्दाखेरि उहाँ आफै रित्तिनु भयो, तर उहाँ चाहिँ एउटा मानिसको रूपमा एउटा कमारा झैँ के गर्नुभयो, आफूलाई प्रस्तुत गर्नुभयो।
So a servant, because he emptied himself, he needed to be anointed to receive the ability of God the Holy Spirit.
उहाँले आफूलाई सम्पूर्ण कुरामा रित्याउनु भएको थियो। त्यसकारण, होइन, परमेश्वरको पवित्र आत्माको उहाँलाई खाँचो थियो त कि त्यो कार्यलाई अघि बढाउनको निम्ति, किनभने उहाँ पूर्ण रूपमा रित्तिनु भएको थियो।
Ganesh, my dear brother, and you students, here is a marvelous truth.
Ganesh र मेरा प्रिय विद्यार्थीहरूलाई भन्न चाहन्छु, यहाँ चाहिँ एउटा एक, होइन, अद्भुत के त सत्यता छ।
The three persons are equally dependent upon one another.
पर्नुहुन्थ्यो। त्रिएक परमेश्वर एकअर्कामा भर पर्नुहुन्थ्यो।
We call this the unity of the Godhead.
हामी यसलाई त्रिएकताको एकता भनेर बुझ्दछौँ।
Paul the Apostle calls it the unity of the Spirit.
पावलले यसलाई यस्तो तरिकाले भन्छन् कि आत्माको एकता भनेर पनि पावलले उनको पत्रमा लेखेका छन्।
The three persons never were in disagreement.
तीन व्यक्ति कहिल्यै पनि, होइन, एक अर्कामा बाझिँदैनन्। उहाँहरू पिता परमेश्वर कहिले पनि बाझिनु हुँदैन।
Hallelujah.
Hallelujah.
Jesus could say,
येशूले यसरी पनि भन्न सक्नुहुन्थ्यो, तर
Jesus could say,
येशूले यसरी भन्न सक्नुहुन्छ,
"I always do the things that please my Father."
अनि उहाँले सधैँ भन्नुहुन्थ्यो कि पितालाई प्रसन्न गराउने कार्य म सधैँ गर्नेछु, गर्छु भनेर उहाँले भन्नुभएको छ।
The Father could say,
अनि पिताले यसो भन्न सक्नुहुन्छ,
"I am well pleased with my son."
म मेरो पुत्रप्रति एकदमै खुसी छु, प्रसन्न छु।
Jesus could pray,
येशूले यसरी प्रार्थना गर्न सक्नुहुन्थ्यो,
"Not my will, but your will be done."
मेरो आफ्नो इच्छा होइन पिता, तर तपाईँको इच्छा पुरा भएको होस्।
So you see, one God, yet three persons in perfect agreement.
हेर्नुहोस् त, एक मात्रै परमेश्वर तर तिनवटा, होइन, व्यक्तित्व उहाँहरू हुनुहुन्छ, तर उहाँहरू एक अर्कामा के त एकतामा हुनुहुन्छ।
Jesus was perfect man and perfect God.
येशू प्रभु पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ भने पूर्ण रूपमा उहाँ चाहिँ मानव पनि हुनुहुन्छ।
And the Trinity that reveals this to us.
र यसरी त्रिएकता हामीलाई यसरी प्रकट गरिएको छ।
That's why Jesus could say, "I and my Father are one."
त्यसकारण येशूले धेरै पटक भन्नुभएको छ, मेरो पिता र म एक हौँ भनेर।
And the Holy Spirit says, "Yes, yes, that is absolutely right."
र पवित्र आत्माले झन् के त हो, यो सत्य हो, साँचो, यो पूर्ण रूपमा सत्य हो भनेर यसरी भन्दछन्।
So God anointed Jesus with the Holy Ghost.
परमेश्वरले नासरतको येशू माथि के त पवित्र आत्माको शक्तिले अभिषेक गर्नुभयो।
So he could go about doing good and healing all those oppressed by the devil.
ताकि उहाँ चाहिँ बाहिर गएर जो दुःखमा छ, जो शैतानको कष्टमा छ, तिनीहरूलाई छुटकारा दिन, तिनीहरूलाई स्वतन्त्र दिनको लागि।
Praise God.
परमेश्वरलाई प्रशंसा होस्।
यस, परमेश्वरको प्रशंसा होस्।
There are other texts there that you can see in Hebrews 9 and 2 Corinthians 13.
अनि तपाईँले यस्ता धेरै अन्य पदहरू पनि देख्न सक्नुहुन्छ, हिब्रू 9को 14 अनि पहिलो दोस्रो कोरिन्थी 13को 14, यी पदहरू पनि तपाईँले पढ्न सक्नुहुन्छ, तपाईँको नोटमा छ है, हेर्नु होला, पढ्नु होला।
Now, at the end of your church meetings,
जब तपाईँले तपाईँको सेवा सङ्गति पुरा गर्नुहुन्छ शनिबारको दिनमा, होइन त, अन्त्यमा के गर्नुहुन्छ त भन्दाखेरि,
you know, when you worship, you worship with the rest of the Christians, and the pastor has brought the message, and you have prayed together.
अनि तपाईँको जब, होइन, अब तपाईँको शनिबारको सेवा सुरु हुन्छ, अनि तपाईँहरू सबैले परमेश्वर पिता परमेश्वरलाई अनि महिमा प्रशंसा गर्नुहुन्छ, सबैले प्रार्थना गर्नुहुन्छ, उहाँलाई आराधना गर्नुहुन्छ।
And then the pastor is sending you all out into the world. What does he say?
अनि अन्त्यमा चाहिँ पास्टरले चाहिँ एउटा अन्तिम प्रार्थना गर्नुहुन्छ। त्यो शब्द भनेको के हो, थाहा छ? थाहा छ होला।
It's 2 Corinthians 13, right?
यो दोस्रो कोरिन्थी 13को, होइन, 14मा छ, होइन त?
The grace of our Lord Jesus Christ and the love of God and the fellowship of the Holy Spirit be with you all. Does he say that?
अनि त्यो पदले, होइन, ख्रीष्ट येशूको अनुग्रह अनि पिता परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति र सहभागिता सबैमा रहोस्, आमेन भनेर भनेको छ, होइन त? सत्य हो? Yes, yes.
He does say that, right?
Yes, it does.
Yeah.
Yes, यही कुरा हो।
It's a Trinity prayer.
यो चाहिँ त्रिएकतालाई झल्काउने प्रार्थना हो।
The grace of our Lord Jesus Christ, the Son, and the love of God, the Father, and the fellowship of the Holy Spirit. Three persons.
हेर्नुहोस् त, त्यहाँ चाहिँ ख्रीष्ट येशूको अनुग्रह, होइन, पुत्र येशूको अनुग्रह अनि पिता परमेश्वरको प्रेम गरे, होइन, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति र सहभागिता भनिएको छ। त्यहाँ त्रिएकतालाई पूर्ण रूपमा झल्काइएको छ।
Hallelujah. Hallelujah. So,
hallelujah.
Then I feel, oh, I'm blessed now. Now I can go out. I've been blessed by the pastor with the Trinitarian blessing.
म अहिले बाहिर गएर, होइन, यो कुरा भन्न सक्छु कि म एकदमै खुसी छु, म आशिषित छु, पास्टरले चाहिँ के त त्रिएकताको, होइन, बारेमा त्यो प्रार्थना त्यस्तो गर्नुभयो भन्ने कुरा लाग्छ, हामीले त्यस्तो लाग्न सक्छ।
It really means the true God. I've been blessed by the true God now.
यसको अर्थ के हो त भन्दाखेरि एउटा मात्रै सत्य परमेश्वरले हामीलाई के त आशिष दिनुहुन्छ। त्यसको अर्थ, त्रिएकको अर्थ एउटा हो।
Now look, Ganesh and students, what we see then from these verses, that the Son and the Spirit are distinct and yet mentioned with the Father.
हेर्नुहोस् त, गणेश अनि त्यस जो विद्यार्थी हुनुहुन्छ, यहाँ चाहिँ तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि पिता, पुत्र, पवित्र आत्मा, होइन, पिता, होइन, के अरे, पवित्र आत्मा र पुत्रको केही, होइन, अलिकति फरकता देखाइएको छ, तर पनि के त पितासँग जोडिएको कुरा चाहिँ त्यहाँ बताइएको छ।
So
पिताको सम्बन्धमा रहेको कुरा चाहिँ देखाइएको छ।
Clearly then, they are like separate persons, yet are they all God?
तिनीहरू, होइन, त्रिएकतालाई हामी हेर्छौँ भने उहाँ चाहिँ फरक फरक व्यक्तित्व तपाईँले देख्न सक्नुहोला, तर पनि उहाँहरू के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ।
We must prove from Scripture. We must prove from Scripture that they are all deity.
त्यसकारण ती सबै त्रिएक परमेश्वरको बारेमा हामीले चाहिँ बाइबलबाट ती प्रमाणहरू हामीले भेटाउनु पर्ने हुन्छ, ती प्रमाणहरू हामीले, होइन, पढ्नु पर्ने हुन्छ।
Now, we've touched on this already, but in order to really answer the question, we must say, what is God like?
अनि हामीले जुन कुरा अहिले यो पढिरहेका छौँ, होइन, यो पढेको प्रश्नहरूको उत्तरको लागि, होइन, हामीले सोध्नुपर्ने हुन्छ कि वास्तविक रूपमा परमेश्वर कस्तो देखिनुहुन्छ, कस्तो हुनुहुन्छ होला भनेर।
In your notes, your heading will be, "What is God like? Attributes of Deity."
अनि तपाईँको नोटमा परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुराको विषयमा परमेश्वरको स्वभाव त्यहाँ चाहिँ लेखिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ।
The Bible tells us a great deal about God,
बाइबलले चाहिँ हामीलाई परमेश्वरको बारेमा धेरै कुरा बताउँछ।
And it is clear that there are attributes or qualities which belong to God alone. Only God has them.
र यो स्पष्ट छ कि त्यहाँ परमेश्वरका केही विशेषताहरू वा गुणहरू छन् जुन केवल परमेश्वरलाई मात्र दिइएको छ, उहाँको गुण र विशेषताहरू।
We call these non-communicable attributes.
अनि जुन विशेषताहरू परमेश्वरका छन्, त्यो चाहिँ कसैसँग नसर्ने, होइन, परमेश्वरका गुणहरू भनेर हामी बुझ्न सक्छौँ। कसैसँग सर्दैन है, त्यो उहाँसँग मात्रै छ, अरू कसैसँग छैन त्यो गुणहरू, त्यो विशेषताहरू।
Yeah. Attributes, qualities that God has which he cannot give to anybody else.
अनि जुन विशेषता अथवा गुणहरू परमेश्वरको छन्, यसको अर्थ कि त्यो गुणहरू, त्यो विशेषताहरू अरू कुनै मानिसलाई दिन सकिँदैन, साट्न सकिँदैन।
No one else possesses these qualities.
र यो परमेश्वर बाहेक अरू कसैले यस्तो प्रकारको विशेषता अथवा गुण, स्वभाव कसै मानिसमा छैन।
If God didn't have these qualities or attributes, he wouldn't be God.
यदि परमेश्वरमा यी पाँच प्रकारका विशेषताहरू अथवा गुणहरू परमेश्वरमा हुन्थेन भने नि उहाँ कहिल्यै पनि कदापि परमेश्वर भनिनुहुन्थेन।
They belong to God alone.
किनभने ती विशेषता परमेश्वरका मात्रै हुन्।
If anyone else had them,
यदि कसैले अरूले उहाँको विशेषता राख्छ भने, छ भने,
they too could say, "I am God."
तिनीहरूले पनि भनेछन्, ओ, मसँग यस्तो विशेषता छ भने म पनि परमेश्वर हो भन्न सक्छन्।
So these attributes only belong to God Himself.
त्यसकारण यो विशेषता अथवा गुण मात्र परमेश्वरको हो, अरूको होइन।
We call them attributes of deity.
हामी यसलाई ईश्वरीय गुणहरू भनेर भन्दछौँ।
Now, having said that, there are other attributes of God that are communicable.
अनि हामीले, होइन, सर्ने गुण अथवा विशेषता र नसर्ने गुण अथवा विशेषताहरू छन्, दुइटै छन् भनेर हामी यसरी बुझ्न सक्छौँ है।
You know what we mean by that?
तपाईँले त्यसको अर्थ बुझ्नुभयो त?
There are some qualities that God does give to us.
यसको अर्थ कि त्यस्ता केही गुणहरू जुन परमेश्वरले तपाईँ र हामीलाई दिनुभएको छ, त्यस्ता गुणहरू तपाईँ र मसँग पनि छ।
But for this purpose of what we are discussing now, let's just mention five non-communicable attributes that the Bible tell us about God.
अरू थुप्रै भए तापनि हाम्रो छलफलको उद्देश्यका लागि हामी आउनुहोस् पाँचवटा परमेश्वरको गुणहरू, होइन, नसर्ने गुणहरू के के हुन् भन्ने कुरा हामी सिक्न जाँदैछौँ, पाँचवटा।
Now, I think we mentioned already, didn't we, earlier on?
अघि नै हामीले तपाईँहरूलाई बताइसकेका छौँ है, परमेश्वरको गुण अथवा विशेषताहरू के के हो भनेर। तपाईँ स्वभाव भनेर पनि बुझ्न सक्नुहुन्छ है, गुण, विशेषता, स्वभाव उस्तो उस्तो हो। Yes.
There is only one creator.
अनि परमेश्वर पिता जो हुनुहुन्छ, उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ।
Everything else is made, created. We are creatures.
अनि सबै कुरा जे पनि तपाईँले मैले देखेका छ हाम्रो आँखाले, ती सबै उहाँले बनाउनु भएको हो। तपाईँ र म पनि परमेश्वरको सृष्टि हौँ।
There's only one creator.
एक मात्र सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ।
In the beginning, God created.
आदिमा परमेश्वरले, होइन, स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो भनिएको छ।
That's the book of Genesis, isn't it?
Yes, उत्पत्ति 1:1 मा छ।
Then omnipotent.
अनि दोस्रो परमेश्वरको गुण यस्तो रहेको छ। पहिलो चाहिँ उहाँ चाहिँ एकमात्र सृष्टिकर्ता हुनुहुन्छ। दोस्रो चाहिँ उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ।
It means almighty, all powerful.
यसको अर्थ उहाँ चाहिँ शक्तिशाली हुनुहुन्छ। उहाँ चाहिँ, होइन, उहाँको शक्ति अथाह छ उहाँसँग।
Now, we might have a little might.
We might have a little strength, but we
तपाईँ र मसँग पनि अलिअलि, होइन, शक्ति चाहिँ हाम्रो शरीरमा होला।
But compared to God, we are very weak.
तर परमेश्वरको दाँजोमा हाम्रो धेरै सानो छ।
That's why, in order to serve God, we need Him to give us some of His power.
त्यसकारण परमेश्वरको सेवा गर्नको निम्ति हामीलाई परमेश्वरको शक्तिको खाँचो पर्छ, ताकि हामी उहाँको सेवकाई उहाँको शक्तिद्वारा गर्न सकौँ भनेर।
Yes, because He can give us a little bit of power and he doesn't feel that he's lost anything.
अनि हामीले माग्दा उहाँले चाहिँ हामीलाई अलिकति शक्ति दिनुहुन्छ, होइन, दिन सक्नुहुन्छ। यसको अर्थ यो होइन कि ओ परमेश्वरले हामीलाई दिनुभयो, परमेश्वरको शक्ति घट्यो भन्ने कुरा हुँदैन।
God does not get weaker. He does not get any weaker if He gives us power to serve Him. He's still just all powerful.
परमेश्वरले सेवा गर्ने व्यक्तिहरूलाई, होइन, शक्ति प्रदान गर्नुहुन्छ। शक्ति दिँदामा उहाँ चाहिँ कमजोर हुने अथवा उहाँको शक्ति कम हुने कुरा हुँदैन, तर उहाँको अथाह शक्ति छ। उहाँ चाहिँ शक्तिशाली, सर्वशक्तिमान हुनुहुन्छ परमेश्वर।
But we renew our strength, don't we? We as children of God, as Christian people, we renew our strength by drawing our strength from God.
त्यसकारण तपाईँ र मैले चाहिँ परमेश्वरबाट, होइन, शक्ति प्राप्त गर्दछौँ। जब हामी प्रभु परमेश्वरका छोराछोरी हौँ, हामी साँचो परमेश्वरलाई चिन्छौँ, त्यसकारण हामीले उहाँसँग माग्छौँ अनि उहाँले हामीलाई के गर्नुहुन्छ? शक्ति दिनुहुन्छ। त्यसकारण हामी जति नजिक हुन्छ, उहाँले त्यति हामीलाई शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ।
Omnipresent, He is everywhere. Omniscient, He knows everything.
अनि तेस्रो परमेश्वरको गुण भनेको के हो त? सर्वव्यापी। उहाँ जताततै हुनुहुन्छ। परमेश्वर एक ठाउँमा उहाँ सबै ठाउँमा हुनुहुन्छ। उहाँ चाहिँ सर्वव्यापी हुनुहुन्छ, तेस्रो नम्बरको गुण। अनि चौथो नम्बरको गुण चाहिँ सर्वज्ञानी। उहाँ चाहिँ महाज्ञानी हुनुहुन्छ। उहाँसँग ज्ञानको भण्डार छ। Yes sir.
And He is eternal.
र परमेश्वर चाहिँ के हो त? अनन्त हुनुहुन्छ।
In Psalm 90, and this is where we will gather up our thought today. In Psalm 90, verses 1 and 2.
भजन सङ्ग्रह 90को 1 र 2मा लेखिएको छ।
Lord, thou hast been our dwelling place in all generations. Before the mountains were there, or ever you formed the earth and the world, from everlasting to everlasting, you are God.
यहाँ लेखिएको छ भजन सङ्ग्रह 90को 1 र 2मा है, हे परमप्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वास स्थान हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईँले पृथ्वी र संसार सिर्जनु भन्दा अघि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। Yes, hallelujah, amen.
Amen. In other words, God made everything.
परमेश्वरले हरेक थोकको, होइन, थोकहरू सिर्जना गर्नुभयो।
God can do anything.
परमेश्वर सर्व, होइन, शक्तिशाली हुन्छ। उहाँले सबै कुरा गर्न सक्नुहुन्छ।
He is everywhere.
उहाँ चाहिँ सबै ठाउँमा हुनुहुन्छ।
And He knows everything.
र उहाँ चाहिँ सर्वज्ञानी हुनुहुन्छ। सबै कुराको ज्ञान उहाँलाई थाहा छ।
And He always has been and always will be.
अनि उहाँ चाहिँ अनन्त हुनुहुन्छ। उहाँ हुनुहुन्थ्यो र भविष्यमा पनि उहाँ हुनुहुनेछ।
The one who has these qualities must be God.
जससँग यस्तो प्रकारको विशेषता अथवा गुण छ भने त्यो को त? स्वयं परमेश्वर हुन सक्नुहुन्छ।
We would call this God the Father, right? The Creator.
अनि जोसँग यो गुणहरू छ, अनि उहाँलाई हामी पिता परमेश्वर, हाम्रो सृष्टिकर्ता भनेर हामी चिन्दछौँ, जान्दछौँ।
But now we must ask ourselves,
तर हामीले परमेश्वरलाई सोध्नुपर्ने हुन्छ,
does Jesus, the Son, have these attributes?
के पिता पुत्र परमेश्वरमा के यो गुण अथवा विशेषता छ?
And that question is where we will begin next week.
र त्यो प्रश्नको उत्तर हामी आउने हप्तामा जाँदैछौँ है त, सिक्नेछौँ।
So be thinking about the Trinity, three persons, but one God. And next week we will start with the person of Jesus.
अनि त्यसकारण यो हप्ताभरि तपाईँले चाहिँ के गर्नु सक्नुहुन्छ भन्दाखेरि अर्को क्लाससम्म सोच्नुहोस् होइन, परमेश्वर एक हुनुहुन्छ त्यो, तर तिनवटा व्यक्तित्व चाहिँ छ। कसरी उहाँ एकतामा, कसरी युनिटीमा हुनुहुन्छ भन्ने कुराहरूलाई होइन तपाईँले सम्झनुहोस् अनि यो कुरालाई बुझ्नुहोस् होइन। अनि आउने हप्तामा हामीले चाहिँ ख्रीष्टको ईश्वर तत्त्व भन्ने पाठलाई हामी सिक्नेछौँ।
So God bless you all.
परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्।
Look forward to being with you next time.
हामी फेरि अर्को पटक फेरि क्लासमा यसरी उपस्थित हुनेछौँ।